विगतका केही दिनदेखि म तपाईहरुलाई कक्षा 10 को सामाजिक अध्ययनको म तपाईहरुलाई अब निरन्तर रूपमा यो भिडियोहरू प्रोभाइड गरिराखेको छु, जसमा मैले तपाईहरुलाई चाहिँ एक्सर्साइज प्लस तपाईहरुलाई काम लाग्न सक्ने नोट र तपाईहरुलाई चाहिँ अब सोध्न सकिने खालको महत्त्वपूर्ण प्रश्नहरू। सो मैले तपाईहरुलाई चाहिँ युनिट वाइज, सो युनिट वाइजको मैले तपाईहरुलाई चाहिँ अब हरेक युनिटमा पढ्न सक्ने जति पनि च्याप्टरहरू छ त्यसको अब सोल्युसन भिडियो चाहिँ अब तपाईहरुले चाहिँ प्रोभाइड गर्ने चाहिँ प्रयास चाहिँ गरिराखेको छु। र अहिलेसम्म मैले तपाईहरुलाई चाहिँ अब एकाइ एकको जति पनि महत्त्वपूर्ण भिडियोहरू थियो त्यो मैले तपाईहरुले चाहिँ अब पाठबाट, महत्त्वपूर्ण पाठबाट मैले तपाईहरुलाई जम्मै चाहिँ प्रोभाइड गरिसकेको छु। र आज मैले तपाईहरुलाई चाहिँ अब एकाइ दुईबाट विकास र विकासका पूर्वाधारमा रहेका हाम्रो पाठ 4, अब यो पाठ 4 को मैले तपाईहरुलाई चाहिँ राष्ट्रिय गौरवका आयोजना, जसलाई हामी इङ्ग्लिसमा National Pride Projects of Nepal भन्छौँ, यसको मैले तपाईहरुले चाहिँ अब एक्सर्साइज र यसमा सोध्न सकिने खालको महत्त्वपूर्ण प्रश्नहरूको बारेमा पनि छलफल चाहिँ गर्नेछु। सो यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला र भिडियोलाई पनि लाइक गरिदिनुहोला र भिडियो मन परेको छ भने आफ्नो साथीसँग पनि भिडियोलाई सेयर गरिदिनुहोला। ल त विद्यार्थी भाइ बहिनीहरू, अब भिडियोलाई सुरु गरौँ। र सुरु गर्दाखेरि म सुरु गर्नुभन्दा पहिला म तपाईहरुलाई भन्न चाहन्छु, तपाईहरुले कपी र कलम लिएर बस्नुहोला र तपाईहरुले चाहिँ जम्मै कुराहरू टिप्नुहोला, किनभने तपाईको चाहिँ यो भिडियो हेर्नको लागि मात्रै होइन, तपाईहरुले चाहिँ अब योबाट केही लेख्नु पनि पर्ने हुन्छ। तपाईहरुले चाहिँ अब कपी र कलम लिएर बस्नुहोस् र महत्त्वपूर्ण लागेको बुँदाहरू पनि टिप्दै जानुहोस्। ल अब म तपाईहरुलाई यो पाठ 4बाट अब तपाईहरुले चाहिँ काम लाग्न सक्ने र महत्त्वपूर्ण प्रश्नहरूको बारेमा चाहिँ विस्तृत रूपमा छलफल चाहिँ गर्ने छु। सो त्यहाँ अब सामान्य ज्ञानका लागि अब अति संक्षिप्त प्रश्न उत्तरको कुरा गर्ने हो भने अब पहिलो रहेको छ हाम्रो विकास आयोजना भनेको के हो। सो पहिलो सोध्न सकिने हाम्रो खालको जुन प्रश्न छ सोध्न सकिने खालको त्यो भयो हाम्रो विकास आयोजना भनेको के हो, जुन चाहिँ हाम्रो यो च्याप्टरको नाम पनि रहेको छ, यो पाठको नाम पनि रहेको छ राष्ट्रिय गौरवका आयोजनाहरू। सो अब यसलाई हामी लेख्न खोज्यौँ भने सो उत्तरमा लेख्दाखेरि अब निश्चित अवधिभित्र रहन्छ, निश्चित अवधिभित्र अब निर्माण कार्य सम्पन्न हुने गरी बनाइएको योजनाबद्ध कार्यक्रमलाई हामी के भन्न सक्छौँ, आयोजना भनिन्छ भनेर तपाईहरुले यता लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि यता हेर्छ अब दुई नम्बरमा रहेको छ हाम्रो, दुई नम्बरमा लेख्न सक्नुहुन्छ। ल दुई नम्बरमा, सो दुई नम्बरमा यहाँ रहेको छ अब कस्ता कार्यक्रमलाई राष्ट्रिय गौरवका आयोजना भनिन्छ। आयोजना र राष्ट्रिय गौरवका आयोजनामा फरक छ। सो यता हेर्छ अब सङ्घीय केन्द्रीय, यता हेर्छ सङ्घीय जसलाई हामी केन्द्रीय पनि भन्न सक्छौँ, सरकारद्वारा सञ्चालित ठुला आयोजनाहरूलाई हामी के भन्छौँ त राष्ट्रिय गौरव अन्तर्गत पर्दछन् भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। सो यता हेर्छ अब तेस्रो नम्बर रहेको छ हाम्रो, तेस्रो नम्बरमा हामी छलफल गर्छौँ। सो त्यहाँ अब तेस्रो नम्बरमा अब नेपालको पूर्वी र पश्चिमी क्षेत्रलाई जोड्ने कुनै दुई राष्ट्रिय आयोजनाको नाम लेख्नुहोस्। सो यो पनि तपाईँको लागि भयो भिभिआई खालको प्रश्न, जुन चाहिँ तपाईँहरूले चाहिँ परीक्षामा सम्मुखमा नै सोधिएको हुन्छ। सो अब यता हेर्छ अब यसलाई हामी समाधान गर्ने प्रयास गर्छौँ। सो यता हेर्छ पूर्वी जसलाई पूर्व पनि भन्न सक्छौँ, पूर्व पश्चिम जोड्ने दुई आयोजनाहरू हेर्नु भने पुष्प यता हेर्छ पुष्प लाल मध्य पहाडी लोकमार्ग, त्यसपछि ख नम्बरमा हुलाकी लोकमार्ग, अर्को हाम्रो यो नेपालको जुन राष्ट्रिय गौरवको आयोजनाहरूमा यो पर्यो। ल यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि हाम्रो चौथो नम्बरमा हेर्नु भने अब नेपालको उत्तर दक्षिण सिमाना जोड्ने कुनै दुई राष्ट्रिय गौरवका आयोजनाको नाम लेख्नुहोस्, तपाईँले यता भन्दैछ। सो यता हेर्छ अब उत्तरमा लेख्दाखेरि अब उत्तर दक्षिण जोड्ने आयोजनाको नाम हेर्ने हो भने अब अर्को यता हेर्छ कोशी कोरिडोर आयोजना, जसलाई हामी उत्तर दक्षिण लोकमार्ग पनि भन्छौँ। त्यसपछि काली गण्डकी कोरिडोर आयोजना, जसलाई हामी उत्तर दक्षिण लोकमार्ग पनि भन्छौँ। यो उत्तर दक्षिण भयो र यो पनि उत्तर दक्षिणी लोकमार्ग भयो। त्यसपछि यता हेर्छ पाँच नम्बरमा अब काठमाडौँ तराई मधेस द्रुत मार्गले कुन दुई बिन्दुलाई जोडेको छ र यसको लम्बाइ कति किमी भनेको किलोमिटर हुन्छ, कति किलोमिटर रहेको छ। सो उत्तरमा लेख्दाखेरि काठमाडौँ तराईको लेख्दाखेरि यता हेर्छ अब क नम्बरमा लेख्नु भने द्रुत मार्गले काठमाडौँदेखि यता हेर्छ निजगढलाई जोडेको छ र यसको लम्बाइको कुरा गर्ने हो भने अब 72.6 किलोमिटर रहेको छ भने पनि तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ। ल यो भयो हाम्रो बुझ्नुपर्ने कुराहरू। सो यस्तो लेख्नु होला। त्यसपछि यता हेर्छ अब हाम्रो अर्को सो समूहमा तपाईँहरूले चाहिँ संक्षिप्त अथवा छोटा खालको प्रश्नहरू चाहिँ सोधिने खालको चाहिँ हुन्छ, धेरै नै काम लाग्छ यो पाठबाट र तपाईँको एसीको पनि हिसाबले हेर्ने हो भने धेरै नै महत्त्वपूर्ण रहेको छ। सो जान्छ अब हामी यता हेर्ने हो भने त्यो जान्छ अब राष्ट्रिय गौरवका आयोजनाको जान्छ राष्ट्रिय गौरवको आयोजनाको परिचय दिएर अब यस्ता आयोजना किन महत्त्वपूर्ण मानिन्छन् जानकारी दिनुहोस् तपाईँले यता लेख्न भन्दैछ। सो जान्छ राष्ट्रिय गौरवका आयोजनाको महत्त्व। सो ठुलो लगानीमा सञ्चालित निर्माण कार्यलाई राष्ट्रिय गौरवका आयोजना भनिन्छ। सो जान्छ अब यस्ता आयोजनाहरू अब केन्द्रीय सरकारद्वारा सञ्चालित हुन्छ। सो राष्ट्रिय गौरवका आयोजना मन्त्री परिषदको निर्णय बमोजिम घोषणा गरिन्छ र नेपाल सरकारले पनि पहिलो पटक विक्रम सम्वत 2068 देखि 69 बाट चाहिँ के गर्दा 17वटा आयोजनाहरू सञ्चालनमा ल्याएको थियो र 2077 देखि 78मा आइपुग्दा यस्ता आयोजनाको सङ्ख्या 24 पुगेको देखिन्छ। सो यो पनि धेरै नै इम्पोर्टेन्स चाहिरहेको छ। सो तपाईँहरूले चाहिँ यो कुरा पनि बुझ्दै जानुपर्ने हुन्छ। ल, यसरी चाहिँ तपाईँहरूले चाहिँ बुझ्दै जानुहोला। ल, त्यसपछि अब जान्छ अब राष्ट्रिय गौरवका आयोजनाको महत्त्वलाई निम्नानुसारका बुँदामा अब सूचीकृत गरिएको छ। सो जान्छ अब पहिलो रहेको छ क नम्बरमा यातायात सम्बन्धी आयोजना सफल भएमा जान्छ आवत जावतमा पनि सजिलो हुन्छ र व्यापारिक जान्छ व्यापारी माल सामान जुन छ त्यो पनि के हुन्छ त निकासी पैठारी गर्न सकिन्छ। त्यसपछि पर्यटन व्यवसायलाई सहयोग पुग्छ र उद्योग व्यापारको पनि के हुन्छ त विस्तार गर्न सकिन्छ भन्ने कुरा पनि लेख्न सक्नुहुन्छ। त्यसपछि जान्छ ख नम्बरमा जलविद्युत सम्बन्धी आयोजना सफल भएमा अब के गर्न सकिन्छ त उद्योग भयो, व्यापार भयो र रोजगारीको पनि क्षेत्रमा विस्तार हुनेछ। त्यसपछि विद्युत निर्यात गरी विदेशमा पनि मुद्रा आर्जन गर्न सकिन्छ भन्ने कुरामा पनि तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि जान्छ अब ग नम्बरमा अब सिँचाइ आयोजना सफल भएमा अब के हुन्छ त कृषि उत्पादन वृद्धि हुन गई के हुन्छ त किसानको पनि जीवन स्तरमा पनि सुधार आउनेछ। र यसरी चाहिँ निष्कर्षमा हेर्ने हो भने राष्ट्रिय गौरवका आयोजनाले मुलुकको आर्थिक विकास र सामाजिक रूपान्तरणमा पनि के गरेको हुन्छ त अब महत्त्वपूर्ण योगदान पुर्याउने छन् भनेर तपाईँहरूले लेखिराख्नु पर्ने हुन्छ। ल, यसरी चाहिँ तपाईँहरूले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो अब तपाईँहरूले यता हुन्छ अब 2 नम्बरमा मेलम्ची खानेपानी आयोजनाको परिचय दिएर अब यसको महत्त्वलाई बुँदागत रूपमा अब सूचीकृत गर्नुहोस्। सो अब म तपाईँहरूले चाहिँ हाइलाइट नै गरिदिन्छु। सो यता हुन्छ अब मेलम्ची खानेपानी आयोजनाको बारेमा परिचय दिन भन्छ। सो मेलम्ची खानेपानी आयोजनाको परिचय र महत्त्वको बारेमा लेख्ने हो भने मेलम्ची खानेपानी आयोजना काठमाडौँ उपत्यका वासीमा केन्द्रित रहेको छ र यो आयोजना सिन्धुपाल्चोकको अब मेलम्चीबाट काठमाडौँ जोड्ने आयोजना हो। त्यसपछि यसका लागि 27 किलोमिटर सुरुङ अब मार्गको निर्माण गरिएको छ भनेर बुझ्नुपर्छ। त्यसपछि अब विक्रम सम्वत 2055 देखि 56मा सुरु भएको यो आयोजनाले विक्रम सम्वत 2078 र 69बाट चाहिँ के भयो त पानी वितरण गर्न जुन छ त्यो सुरु गरेको छ। त्यसपछि हाल पहिलो चरणमा दैनिक 17 करोड लिटर पानी आपूर्ति गर्दै आएको छ भने दोस्रो आयोजना जोडिएपछि अब 51 करोड लिटर पानी आपूर्ति हुने छ भने यो हाम्रो अनुमान चाहिँ रहेको छ। ल, त्यसरी चाहिँ लेख्दै जानु होला। त्यसपछि त्यहाँदेखि अब यस आयोजनाको त्यहाँदेखि अब यस आयोजनाको महत्त्वलाई निम्नानुसार बुँदामा सूचीकृत गरिएको छ। त्यसपछि त्यहाँदेखि अब पहिलो छ हाम्रो यो आयोजनाले अब काठमाडौँ उपत्यकामा अब खानेपानीको पनि अभावलाई पुरा गर्छ। त्यसपछि अब यसले चाहिँ उपत्यकावासीको सामाजिक जनजीवनमा पनि थप राहत प्राप्त हुनेछ। त्यसपछि यस आयोजना अन्तर्गत धेरै व्यक्तिलाई रोजगारीको पनि अवसर प्राप्त हुनेछ। त्यसपछि यस्ता आयोजनाबाट देशमा रहेका अब स्रोत साधनको पनि सही उपयोग हुनेछ। त्यसपछि यसरी मेलम्ची जस्ता अब राष्ट्रिय गौरवका आयोजनाले अब मुलुकको आर्थिक विकास र सामाजिक रूपान्तरणमा पनि के गर्छ त महत्त्वपूर्ण सहयोग पुग्ने छ भनेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। सो यता अब त्यो चाहिँ भयो। तपाईँहरूले चाहिँ यहाँ केही पहिलादेखि नै बुझ्नुपर्ने केही कुराहरू छ, त्यो तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ। ल, यहाँ हुन्छ अब अन्य आयोजनाको परिचय र महत्त्व विषयमा प्रश्न सोधिन सक्छ तपाईँलाई। अब यसका लागि तलको तालिका अध्ययन गर्नुहोस् र प्रश्नमा सोधिएका आयोजनाको चाहिँ छोटो परिचय दिएर तपाईँलाई अब तालिकाबाट चाहिँ सुहाउँदा 4 बुँदा जोडेर चाहिँ उत्तर तयार पार्न भन्छ। सो यसरी तपाईँहरूले यसलाई गर्न सक्नुहुन्छ। सो तपाईँहरूले चाहिँ आयोजनाको क्षेत्र लेख्नुहोला, अन्तर्राष्ट्रिय विमानस्थल यो पनि सम्बन्धी आयोजना त्यो पनि सोध्न सक्छ। सो यता हुन्छ अब आयोजनाको उद्देश्य तथा महत्त्व त्यो तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। सो यता हुन्छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्पर्कमा वृद्धि हुन्छ। त्यसपछि विदेश जान आउनका लागि पनि के हुन्छ त राजधानी धाउनु पर्ने झन्झट हुँदैन। त्यसपछि पर्यटन व्यवसायमा पनि सहयोग पुग्छ। त्यसपछि आर्थिक विकासमा टेवा पुग्नुको साथै रोजगारीको पनि अवसरमा के हुन्छ त वृद्धि हुन्छ। त्यो कुरा पनि तपाईँहरूले यता लेख्न सक्नुहुन्छ। ल त्यसपछि यता हुन्छ अब सडक, यता हुन्छ सडक सञ्जालका कुनै पनि आयोजना। सो यता हुन्छ देशका विभिन्न क्षेत्रभित्र यता हुन्छ क्षेत्रबिच सम्पर्क विस्तार हुन्छ। त्यसपछि स्थानीय उत्पादनलाई यता हुन्छ बजारसम्म पुर्याएर आम्दानी गर्न सकिन्छ। त्यसपछि आवत जावत तथा सामान ढुवानीमा पनि सहयोग गर्छ। त्यो चाहिँ भयो हाम्रो सडक सञ्जालका कुनै पनि आयोजना गरियो भने। त्यसपछि विभिन्न पेसा व्यवसाय सञ्चालनमा पनि सहयोग हुन्छ। त्यसपछि भयो हाम्रो अर्को नम्बरमा जलविद्युत सम्बन्धी कुनै पनि आयोजना। सो देशमा चाहिँ उपलब्ध स्रोत साधनको पनि के हुन्छ त सदुपयोग हुन्छ। त्यसपछि विद्युत सेवाबाट अरू विभिन्न पेसा व्यवसाय सञ्चालन गर्न के हुन्छ त सजिलो हुन्छ। त्यसपछि अब यसले सामाजिक जनजीवनलाई पनि उज्यालो बनाउँछ। त्यसपछि उत्पादित विद्युत जुन छ निर्यात गरी अब राष्ट्रको पनि आम्दानी वृद्धि गर्न सकिन्छ। त्यसपछि अब घरमा रहेको छ सिँचाइ सम्बन्धी कुनै पनि आयोजना यदि गर्यो भने अब आकाशे पानीको पनि भर पर्नु पर्दैन। त्यसपछि पानीको अभावमा खेर गइरहेका खेतबारीको पनि उपयोग हुन्छ। त्यसपछि कृषि उत्पादनमा पनि सहयोग पुग्छ र देशमा कृषिजन्य उद्योगको पनि विस्तार गर्न सकिन्छ। ल त्यसपछि अन्य आयोजनाको कुरा गर्ने हो भने पशुपति तथा लुम्बिनी विकास आयोजनाद्वारा ऐतिहासिक तथा धार्मिक सम्पदाको पनि संरक्षण हुन्छ। त्यसपछि मेलम्ची खानेपानी आयोजनाको माध्यमद्वारा काठमाडौँ उपत्यकाको पनि प्यास मेटाउने सकिन्छ। त्यसपछि चुरे संरक्षण आयोजनाद्वारा वातावरणीय सम्पदाको संरक्षण हुन्छ। त्यो चाहिँ भन्न खोजिएको हो। ल त्यसपछि यता हेर्छ अब तेस्रो नम्बरमा अब नेपालका कतिपय आयोजनाहरू तोकिएको समयमा सम्पन्न हुँदैन र कतिपय आयोजनाहरू बिचमा पनि के हुन्छ त अब अल्पत्र परेका छन्। किन? अब नेपालमा चाहिँ सञ्चालित आयोजनाका समस्या तथा चुनौती उल्लेख गर्नुहोस् अथवा तपाईँले यस्तो पनि प्रश्न सोधिन्छ, नेपालमा सञ्चालित अधिकांश आयोजनाहरू तोकिएको समयमा सम्पन्न भएको देखिँदैन। सो यस्ता आयोजनालाई समयमै सम्पन्न गर्न कुन कुन पक्षमा ध्यान दिनु पर्ला, कुनै चार सुझाव पेश गर्नुहोस्। यो पनि भयो तपाईँको लागि भिभिआई खालको क्वेसन, धेरै नै इम्पोर्टेन्स रहेको क्वेसन छ यो। तपाईँले चाहिँ यसको बारेमा चाहिँ तपाईँले चाहिँ राम्ररी मजाले चाहिँ यसलाई कमान्ड गर्नुहोला, याद गर्नुहोला र तपाईँले चाहिँ पढेर जानुभयो भने तपाईँले मजाले यसलाई गर्न सक्नुहुन्छ। योबाट आइदियो भने, प्रश्न आइदियो भने परीक्षामा, सो यसलाई पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ तपाईँहरूलाई। सो अब म तपाईँहरूलाई अब जान्छ अब नेपालमा सञ्चालित आयोजनाको मुख्य समस्या तथा चुनौती। सो नेपालमा योजनाबद्ध विकासको थालनीको कुरा गर्ने हो भने विक्रम सम्वत 2013बाट सुरु भएको हो। सो जसलाई हामी प्रथम पञ्चवर्षीय योजना नामले पनि चिन्न सकिन्छ। सो हालसम्म आइपुग्दा 15औँ योजना पुरा हुँदै गरेको अवस्था छ। सो यी सबै आयोजनाका उद्देश्य पुरा भएको भए नेपाल विश्वकै धनी राष्ट्रको सूचीमा पर्ने थियो, तर हाम्रो देशको अवस्था अल्पविकसित राष्ट्रको सूचीमा रहेको छ। सो नेपालमा चाहिँ सञ्चालित आयोजनाहरू तोकिएको अवधिमा पुरा हुन सकिरहेका छैनन्। त्यसपछि कतिपय आयोजनाहरू बिचकै अल्पत्र परेका छन् बिचमै। सो कति आयोजनाहरू कमजोर अवस्थामा पनि निर्माण भएका छन् भन्न खोजिएको हो। सो यो कुरा पनि तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ र यसलाई चाहिँ आफ्नो कपीमा पनि लेख्नुहोला। ल लेख्दै जानुहोला, म तपाईँलाई हाइलाइट गरिदिन्छु, तपाईँलाई पनि सजिलो हुन्छ बुझ्नलाई। ल यति चाहिँ तपाईँले बुझिराख्नु पर्ने हुन्छ। कहीँ कतै चाहिँ बुझ्नु भएन भने कमेन्ट त छँदैछ तपाईँहरूको लागि खाली, तपाईँले कमेन्टमा पनि गएर आफ्नो मनमा लागेका कुराहरू, आफ्नो मनमा लागेका विचारहरू पनि भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। सो जान्छ अब यति भइसकेपछि जान्छ अब नेपालमा सञ्चालित आयोजनाका क्षेत्रमा देखिएका समस्या, जसलाई हामी चुनौती पनि भन्न सक्छौँ, र तिनको समाधान गर्ने उपायलाई अब तलको तालिका जुन छ त्यो प्रस्तुत चाहिँ गरिएको छ। सो जान्छ अब आयोजनाको क्षेत्रमा देखिएका समस्या। सो अब क नम्बरमा हेर्ने हो भने बजेटको दुरुपयोग हुनाले आयोजनाका लागि छुट्याइएको बजेट सही ठाउँमा उपयोग हुँदैन र टाउकोदेखि अब पुच्छरसम्म कमिसन वितरण गर्नुपर्ने समस्याले गर्दा अब निर्माण कार्य नै कमजोर हुन्छ। र समस्या समाधानको कुरा हेर्ने हो भने अब यसलाई समाधान कसरी गर्न सकिन्छ भन्दाखेरि अब क नम्बरमा बजेटको सदुपयोगमा जोड दिनु पर्यो। सो पदीय दायित्वमा बसेका व्यक्तिहरू इमान्दार हुनुपर्छ र देशका सबै तहबाट चाहिँ भ्रष्टाचार र कमिसनको खेललाई अब कडा रूपले चाहिँ के गर्नुपर्छ त नियन्त्रण गर्न सकियो भने अब जुन हाम्रो विकासको योजना छ त्यो चाहिँ हाम्रो समयमा नै पुरा हुन्छ र यसबाट चाहिँ नेपाली र अरू देशले पनि के गर्न सक्छ त फाइदा उठाउन सक्छ। त्यो भयो, योबाट हाम्रो देशले पनि पैसा कमाउन सक्छ। सो अर्को छ हाम्रो सही अनुगमन नहुनु र जान्छ अब आयोजनाको काम के कसरी चलिरहेको छ भन्ने विषयमा चाहिँ निरीक्षण हुनुपर्ने हो र नियमित रूपले चाहिँ निरीक्षण नहुँदा आयोजनाहरू के हुन्छ त बिचमा नै अल्पत्र परेको स्थिति देखिन्छ र अब यसको समाधान हेर्नु हो भने नियमित रूपमा चाहिँ अनुगमन गर्नुपर्ने हुन्छ। सो आयोजना सञ्चालन भएदेखि नै पुरा नहुन्जेलसम्म के हुनुपर्छ नियमित रूपमा चाहिँ अनुगमन गर्नुपर्छ र ठेकेदार कम्पनीलाई पनि कामको आधारमा मात्र रकम भुक्तानी गर्दै जानुपर्ने हुन्छ। सो त्यो चाहिँ भयो हाम्रो यो आयोजनाहरू छ त्यसलाई चाहिँ समयमै पुरा गर्न सकिने अब समस्या तथा समाधानहरू भन्न सक्छौँ हामी। ल त्यसपछि जान्छ अब गर्नमा रहेको छ हाम्रो प्राकृतिक प्रकोपले सताउनु भन्नाले नेपालमा चाहिँ भूकम्प भयो, बाढी पहिरोको विपदले भयो र बेला बेलामा चाहिँ दुःख दिइ नै रहन्छ। सो जसले गर्दा चाहिँ के भएको हुन्छ त अब निर्माणाधीन जुन छ तथा निर्माण भइसकेका आयोजनाहरू पनि असर परेको देखिन्छ। सो अब यसको चाहिँ अब समाधानको उपाय हेर्ने हो भने दिगो विकासको सिद्धान्त अपनाउनु भन्नाले निर्माण कार्यहरू सञ्चालन गर्दाखेरि सुरक्षित ठाउँको चाहिँ छनौट गर्नुपर्छ र प्राकृतिक स्रोत साधनलाई बढी असर पुग्ने गरी यता निर्माण कार्य सञ्चालन गर्नु हुँदैन। ल यसरी चाहिँ तपाईँहरूले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि जान्छ अब त्यसपछि छ विज्ञान र प्रविधिको कमी हुनु भन्नाले अब देशमा चाहिँ विज्ञान र प्रविधिको क्षेत्रमा चाहिँ राम्रो विकास हुन सकेको छैन र आयोजनाको अब क्षेत्रमा काम गर्ने दक्ष जनशक्तिको पनि कमी देखिन्छ, जसले गर्दा के हुन्छ त विदेशी राष्ट्रको अब मुख ताकेर बस्नुपर्ने अवस्था छ। सो अब घरमा यसको समाधान हेर्नु भने विज्ञान र प्रविधिको विकासमा चाहिँ जोड दिन भन्नाले विकसित राष्ट्रबाट सिप सिकेर आफ्नै देशमा विज्ञान र प्रविधिको विकास गर्नुपर्छ। त्यसै गरी अब माटो सुहाउँदो प्राविधिक शिक्षामा जोड दिएर अब दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ भन्ने कुरा पनि तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ। र यसरी मैले तपाईँहरूलाई आजको यो भिडियोमा अब तपाईँहरूले चाहिँ अब राष्ट्रिय गौरवका आयोजनाको बारेमा मैले तपाईँहरूलाई अब डिटेलमा चाहिँ भनिसकेँ र तपाईँहरूले योबाट आउन सक्ने खालको क्वेसनहरूको बारेमा पनि छलफल गरेकै हुँ। सो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लागेको छ प्रतिक्रिया दिन नभुल्नुहोला र म भेट्छु तपाईँहरूले यसै खालको अर्को युनिटमा। अब यो युनिटको हाम्रो सकिसकेको छ र मैले तपाईँहरूले चाहिँ 1 र 2 युनिटको जम्मै प्रश्न उत्तरहरू चाहिँ सकाइदिएँ र अब हाम्रो जुन अर्को युनिट स्टार्ट हुन्छ जुन रहेको छ युनिट 3, अब युनिट जुन एकाइ हाम्रो 3 छ त्योदेखि म स्टार्ट गर्नेछु। र तपाईँहरूले चाहिँ अब केही छुटेको छ भने यो 1 र 2 जुन एकाइ छ त्यसको केही छुटेको छ भने च्याप्टरहरूबाट छुटेको छ भने त्यो तपाईँहरूले यसै च्यानलबाट गएर पनि हेर्न सक्नुहुन्छ। मैले तपाईँहरूले चाहिँ अब 1 र 2 युनिटको जम्मै अब पाठहरूको चाहिँ नोट र त्यसको एक्सर्साइजहरू मैले सकाइदिएको छु। सो तपाईँहरूले चाहिँ यसै च्यानलबाट गएर पनि प्रिपरेसन चाहिँ गर्न सक्नुहुन्छ। सो भिडियो तपाईँहरूले चाहिँ कस्तो लागेको छ आफ्नो प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला र म भेट्छु तपाईँहरूले यसै खालको अब नयाँ भिडियोमा। सो तपाईँको पनि दिन शुभ रहोस् भन्दै कामना गर्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। हस्त धन्यवाद।